उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी विकास चापागाईसँगै भोजेन्द्र बस्नेतको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
शान्ति प्रक्रिया सुरु भएको 19 वर्ष पुग्यो। संक्रमणकालीन न्यायको मुद्दा उस्तै। सत्य निरूपण तथा मेलमिलाप आयोगमा मात्रै 63,000 भन्दा धेरै उजुरी।
उजुरी आह्वान गर्दा उजुरी हामी 63,718 प्राप्त भए हामी यहाँ राखेका छौँ। उजुरी चाहिँ अहिलेसम्म गोप्य छ।
नेपाल र स्विडेन बीच कार्बन व्यापार सम्बन्धी सम्झौता। स्विडेनले नेपालको हरित गृह ग्यास न्यूनीकरणमा सहयोग गर्ने।
4 महिनामा झन्डै 2.75 अर्ब रुपैयाँको विद्युत भारतमा निर्यात। आयोजनामा क्षति पुग्दा लक्ष्य अनुसार निर्यात हुन सकेन। 4 महिनामा 84 अर्ब थपिएसँगै नेपालको सरकारी ऋण 25 खर्ब 18 अर्ब रुपैयाँ पुग्यो।
1000 दिन पूरा हुँदा रुस युक्रेन युद्ध झनै खराब अवस्थामा। रुसले आणविक हतियार प्रयोग गर्ने चिन्ता बढ्यो। ठूलो हवाई आक्रमण गर्ने आशंकामा युक्रेनमा रहेको अमेरिकी दूतावास बन्द।
र अल नेपाल अन्तरओडा टेबल टेनिस प्रतियोगिता यही मङ्सिर 11 गतेदेखि 15 गतेसम्म हुने। भारतीय क्रिकेटर हार्दिक पाण्ड्या T20 अन्तर्राष्ट्रिय क्रिकेट वरीयताको अलराउन्डरतर्फ शीर्ष स्थानमा।
स्वस्थ माटो कृषि उत्पादनको लागि अपरिहार्य छ। विभिन्न कारणले माटोको गुण बिग्रदै गइरहेकोले यसमा सुधार गर्न किसानले ध्यान दिनुपर्छ। के गर्ने? आवश्यकता भन्दा धेरै मलको प्रयोग नगर्ने, माटो जाँच गरी सिफारिस मात्रा अनुसार प्रयोग गर्ने, अम्लीयपना भएको माटोमा कृषि चुन प्रयोग गर्ने, नाइट्रोजन, फस्फोरस तथा पोटास मलहरू सन्तुलित मात्रामा प्रयोग गर्ने। प्राङ्गारिक पदार्थ माटोको मुटु जस्तै हो, त्यसैले गोठे मल, कम्पोस्ट मल, हरियो मल र जैविक मलको प्रयोग बढाउने। पशु मूत्रले युरिया मलको काम गर्ने भएकाले बिरुवाको अवस्था हेरी एक भाग पिसाबमा 3 देखि 5 भाग पानी मिसाई छर्ने। स्वस्थ माटो जीवनको आधार हो। माटोलाई बचाउनु हामी सबैको दायित्व हो। नेपाल सरकार, कृषि तथा पशुपन्छी विकास मन्त्रालय र कृषि सामग्री कम्पनी लिमिटेड।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
नेपाल दर्पणमा अब खबरको सिलसिला। राष्ट्रिय मानव अधिकार आयोगले बाल अधिकारको संरक्षणका लागि परिणाममुखी काम गर्न आग्रह गरेको छ। विश्व बाल दिवसको अवसरमा विज्ञप्ति निकालेर आयोगले सबै नागरिक, अभिभावक, राजनीतिक दल, अधिकारकर्मी र सर्वसाधारणलाई अनुरोध गरेको हो। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले निकाल्नु भएको विज्ञप्तिमा आयोगले बालबालिकाको आधारभूत अधिकारको सुनिश्चितता गर्न, बाल सहभागिताको अधिकारको सम्मान, सुधार गृहको व्यवस्थित रूपमा सञ्चालन गर्न तथा अन्य बालमैत्री आवश्यक कार्य गर्न आयोग तिनै तहका सरकारलाई आग्रह गरेको उल्लेख रहेको छ। नेपालमा बालबालिकाको जन्मदर्ता र पहिचानमा भएको कठिनाई, यातना, घरेलु श्रम, जोखिमपूर्ण श्रम, यौन हिंसाको शिकार, शिक्षा र स्वास्थ्यबाट वञ्चित बालबालिकाहरू विद्यालय बाहिर हुनु, बीचैमा विद्यालय छाड्नेको संख्या नघट्नु, बेचबिखनको जोखिम, बाल न्यायको अभाव लगायतका समस्या देखिएको आयोगको अध्ययनले देखाएको छ। आज नोभेम्बर 20 तारिक विश्वभर विविध कार्यक्रम गरी विश्व बाल दिवस मनाइँदैछ। यस वर्षको दिवसको नारा भविष्यका बारेमा सुन्नुहोस्, बालबालिकाको अधिकारका पक्षमा उभिनुहोस् भन्ने रहेको छ।
आज मङ्सिर 5 गते 10 वर्षे द्वन्द्वपछि विस्तृत शान्ति सम्झौता भएको दिन। 2063 साल मङ्सिर 5 गते तत्कालीन माओवादी र सरकारबीच शान्ति सम्झौता भएको आज 19 वर्ष पुगेको छ। तर अझै पनि शान्ति प्रक्रिया निष्कर्षमा पुग्न सकेको छैन। संविधान लेखन र सेना समायोजनको काम सफलतापूर्वक सम्पन्न भइसके पनि संक्रमणकालीन न्यायको मुद्दा भने अझै प्रारम्भिक बिन्दुमै रहेको छ, जसका कारण पीडितले न्याय पाउन ढिलासुस्ती भएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोगमा मात्रै 63,000 भन्दा धेरै उजुरी परेका छन्। त्यस्तै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा 3243 उजुरी मध्ये 237 उजुरी सत्य निरूपण तथा मेलमिलाप आयोगसँग सम्बन्धित भएकाले त्यहाँ पठाएको छ। अरू 2496 उजुरीमा विस्तृत छानबिन भइरहेको छ। पीडितले न्याय पाएको अनुभूति हुने गरी काम गर्नुपर्ने यी दुई आयोगको महत्त्वपूर्ण जिम्मेवारी छ। 63,000 भन्दा धेरै उजुरी रहेको सत्य निरूपण तथा मेलमिलाप आयोगले अहिले के गरिरहेको छ त? थप जानकारीसहित सुनौ मदन पौड्यालको यो सामग्री।
विस्तृत शान्ति सम्झौता भएको 18 वर्ष बितिसक्दा समेत हजारौं द्वन्द्व पीडित न्यायको पर्खाइमा छन्। सत्य निरूपण तथा मेलमिलाप आयोगमा 63,700 भन्दा धेरै उजुरी परेका छन्। त्यसमा कतिपय सामान्य खालका उजुरी पनि छन्। आयोगका उपसचिव जलेश्वर राम।
उजुरी आह्वान गर्दा उजुरी हामी 63,718 यहाँ प्राप्त भए र त्यसलाई विषयगत रूपमा हामी चाहिँ वर्गीकरण गरी व्यक्ति हत्या 10,818, अपहरण तथा शारीरिक बन्धक 4,316, अङ्गभङ्ग तथा अपाङ्ग बनाउने 5,015, शारीरिक तथा मानसिक यातना 19,874, बलात्कार तथा यौनजन्य हिंसा 314, सम्पत्ति सम्बन्धी 16,065, विस्थापन 5,985 अनि बेपत्ता 108, विषय नखुलेको 49, अन्य 1134 गरी हामी यहाँ राखेका छौँ।
10 वर्षे द्वन्द्वमा पीडित भएका व्यक्तिले निरन्तर न्याय माग्दै आएको लामो समय भयो। न्याय पाउने प्रतीक्षामा कतिपय पीडितको जीवन सकियो। कोही भने अझै न्याय पाउने आशामा सङ्घर्षरत छन्। तर न्याय पाउने कहिले हो, यही प्रश्न अझै पनि बाँकी नै छ। वर्तमान सरकारले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पास गरिसकेको छ भने सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी नियुक्त गर्ने प्रक्रिया चलिरहेको छ। त्यसबेला विस्तृत शान्ति सम्झौताको आधार द्वन्द्व पीडितलाई 6 महिनाभित्र न्याय दिने शर्तमा भएको थियो। द्वन्द्व पीडितलाई न्याय दिने आशा देखाएर पटक पटक सत्तामा नेतृत्व फेरिँदै आए, तर अहिलेसम्म न्याय नपाउनु विडम्बना रहेको टीका टिप्पणी हुँदै आएको छ। हालै द्वन्द्व पीडितलाई न्याय दिलाउने उद्देश्यले केही काम अघि बढेको छ। पीडितले अब छिट्टै न्याय पाउनेमा ढुक्क हुन सकिन्छ त? फेरि सत्य निरूपण तथा मेलमिलाप आयोगका उपसचिव जलेश्वर राम।
आयोग गठन गरिसक्यो, अब पदाधिकारी पनि नियुक्ति गर्ने क्रममा छ। त्यो आयोगले निर्णय भएर त्यो मेलमिलाप गर्ने हो कि क्षतिपूर्ति दिने हो कि के अनुसार अब उजुरीहरू यहाँ आएछ, त्यो उजुरीहरूमा चाहिँ छानबिन भएर अगाडि बढ्ला। नेपाल सरकारले पनि अब सक्दो यो घटनाहरूको एउटा निश्चित समयमा यो टुङ्गो लागोस् भनेर आशा गरी यो आयोग गठन भएको हो, त्यसले गर्दा न्याय पाउन।
नेपाल र स्विडेन सरकारबीच द्विपक्षीय कार्बन व्यापार सम्बन्धी सम्झौता भएको छ। अजरबैजानको बाकुमा चलिरहेको विश्व जलवायु सम्मेलन कोप 29मा नेपालको तर्फबाट वन तथा वातावरण मन्त्रालयका सचिव दीपक खराल र स्विडेनका तर्फबाट ऊर्जा मन्त्रालयका महानिर्देशक क्यारोलिन एसर्फले सम्झौतामा हस्ताक्षर गर्नुभएको हो। सम्झौतापछि स्विडेनले नेपालको राष्ट्रिय निर्धारित योगदान एनडीसी कार्यान्वयनमा सहयोग गरी हरित गृह ग्यास न्यूनीकरणमा सहयोग गर्नेछ। यो सहयोग कार्बन व्यापार सम्बन्धी कार्यमा प्रयोग गरिनेछ, तर यसका लागि नेपाल सरकारले जलवायु न्यूनीकरणका लागि परियोजना बनाएर प्रस्तुत गर्नुपर्ने हुन्छ। कोप 26ले पेरिस सम्झौताको धारा 6 स्वीकृत गरेपछि द्विपक्षीय सम्झौता गरी जलवायु न्यूनीकरणका काम गर्ने बाटो खुल्ला भएको थियो। नेपाल सरकार मन्त्री परिषदको कार्तिक 25 गते बसेको बैठकले स्विडेन सरकारसँग हुने द्विपक्षीय सम्झौताको स्वीकृति गरेको थियो। अब सरकारले एनडीसी अनुसारका कार्य सम्पादनका लागि जलवायु न्यूनीकरणका क्षेत्रमा स्विडेनको सहयोग प्राप्तिको ढोका खोलेको छ। यो सम्झौताले नेपाल र स्विडेन बीच कार्बन व्यापारको ढोका खोलेको जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले बताउनुभयो। यो नेपालको तर्फबाट अन्तर्राष्ट्रिय कार्बन व्यापारमा भएको पहिलो द्विपक्षीय सम्झौता हो।
रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका वडा नम्बर 2 को अध्यक्षमा माओवादी केन्द्रका उम्मेद्वार जगत घरती निर्विरोध निर्वाचित हुनुभएको छ। एमाले काङ्ग्रेसको सत्तारूढ गठबन्धनबाट उम्मेद्वार बनेका एमाले उम्मेद्वार जीवन रोका र स्वतन्त्र उम्मेद्वारले नाम फिर्ता लिएपछि माओवादी केन्द्रका उम्मेद्वार घरती निर्विरोध निर्वाचित हुनुभएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। पुथा उत्तरगंगा गाउँपालिकाका उपाध्यक्षमा एमाले जिल्ला उपसचिव केश कुमारी तुलाचन काङ्ग्रेसको चुनाव चिन्ह लिएर उम्मेद्वार बन्नुभएको छ। उपाध्यक्षमा माओवादी केन्द्रका तर्फबाट नरपुरा बुढा उपाध्यक्ष उम्मेद्वार छन्। 7 जनाले उम्मेदवारी दिएकामा अरू 5 जनाले भने फिर्ता लिएका छन्। यसैबीच जिल्ला समन्वय समिति कैलालीको प्रमुखमा नेपाली काङ्ग्रेसकी उम्मेद्वार टीका कुमारी चौधरी भुल निर्विरोध निर्वाचित हुनुभएको छ। नागरिक उन्मुक्ति पार्टीबाट उम्मेदवारी दर्ता गराएकी रूपमती डगौरा थारूले उम्मेदवारी फिर्ता लिएसँगै अर्की उम्मेद्वार टीका कुमारी चौधरी निर्विरोध निर्वाचित हुनुभएको हो। पालिका स्तरको रिक्त पदमा मङ्सिर 16 गते हुन गइरहेको उपचुनाव अन्तर्गत आज उम्मेदवारी फिर्ता र उम्मेद्वारहरूको नामावली प्रकाशनको कार्यसूची थियो।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि, गुणस्तरीय सेवा पनि, घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क Rapti engineering college, Ghorahi, Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा केही सिट मात्र खाली रहेकाले इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले शान्ति प्रक्रिया सुरु भएको 19 वर्ष पुग्यो, संक्रमणकालीन न्यायको मुद्दा उस्तै, सत्य निरूपण तथा मेलमिलाप आयोगमा मात्रै 63,000 भन्दा धेरै उजुरी, नेपाल र स्विडेन बीच कार्बन व्यापार सम्बन्धी सम्झौता, स्विडेनले नेपालको हरितगृह ग्यास न्यूनीकरणमा सहयोग गर्ने लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। राष्ट्रपति रामचन्द्र पौडेलले सत्ता र शक्तिमा बस्नेको कमजोरीले लोकतन्त्रको मूल्य, मान्यता र पवित्रतालाई धमिलो बनाउन दिनु नहुने बताउनु भएको छ। शीतल निवासमा आयोजित नेपालका निधि पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लक्ष्य पूरा गर्न शासन व्यवस्थालाई पारदर्शी, जवाबदेही, न्यायपूर्ण बनाउनु पर्ने उल्लेख गर्नुभयो। उहाँले समावेशी र समृद्ध आधुनिक नेपाल बनाउने काममा सबै जुट्नुपर्ने अहिलेको आवश्यकता रहेको बताउनुभयो।
सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालमा मन्त्री बन्न कुनै योग्यता नचाहिने बताउनु भएको छ। काठमाडौँमा आयोजित विशिष्ट चलचित्रकर्मी परिचय पत्र वितरण समारोहमा बोल्दै नेपाल सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले चुनाव जितेर आएपछि नेताले मन पराएमा मन्त्री बन्ने योग्यता पुग्ने बताउनुभयो। मन्त्रालय सञ्चालनका लागि कुनै योग्यता चाहिने अभ्यास र कानुनी व्यवस्था नरहेको उहाँको भनाइ छ।
मन्त्री हुनलाई कुनै योग्यता चाहिँदैन। चुनाव जितेर आएर पार्टीले मन पराएपछि, नेताले मन पराएपछि भइहाल्यो। त्यो हाम्रो विभिन्न क्षेत्र चाहिँ अहिले पनि अस्तव्यस्त भएको, कुणकडको रूपमा चाहिँ थुप्रिएर बसेको विभिन्न मन्त्रालय र विभिन्न चाहिँ यस्तो संस्थाहरूमा। त्यसको कारण एउटै मात्रै के भने त्यसलाई अहिलेसम्म सही पात्रै पाएको छैन नेतृत्वको लागि। खेलकुदको ख नबुझ्नेहरू जहिले पनि खेलकुद मन्त्री बनिराखेका देख्छु मैले चाहिँ। बन्नै नबुझेको मान्छेहरू वन मन्त्री भइराखेका हुन्छ। त्यस्तै त्यस्तै म पनि त्यही मध्ये पर्छु जस्तो लाग्छ मलाई।
नेताहरू जता गयो त्यतैको भाषा बोल्ने समस्या रहेको भन्दै मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालमा लोक रिझाइको राजनीति फस्टाउँदै गएको बताउनुभयो। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
चालु आर्थिक वर्ष 2081-82 को पहिलो 4 महिनामा झण्डै 13 अर्ब रुपैयाँको विद्युत भारतमा निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार साउनदेखि कार्तिकसम्ममा 12 अर्ब 71 करोड 94 लाख 59 हजार रुपैयाँको विद्युत भारततर्फ निर्यात भएको हो। 4 महिनामा भारततर्फ निर्यात गरेको विद्युतको औसत दर प्रति युनिट 7 रुपैयाँ 63 पैसा रहेको छ। प्राधिकरणले देशभित्र खपत गरी बाँकी भएको विद्युत भारतमा निर्यात गर्दै आएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले असोज महिनामा आएको बाढी पहिरोका कारण सञ्चालनमा रहेका जलविद्युत केन्द्रहरू र प्रसारण लाइनमा क्षति पुग्दा निर्यात प्रभावित भएको बताउनुभयो। 456 मेगावाटको माथिल्लो तामाकोशी आयोजना अझै बन्द छ। काबेली करिडोरमा क्षति पुग्दा झण्डै 200 मेगावाट विद्युत उत्पादन बन्द भयो। यसबाट चालु आर्थिक वर्षको लागि राखेको 30 अर्ब रुपैयाँ बराबर निर्यातको लक्ष्य प्रभावित भएको घिसिङले बताउनुभयो। हिउँद सुरु भएसँगै नदी तथा खोला नालामा पानीको बहाव घट्ने भएकाले हिउँदका केही महिना विद्युत आयात गर्नुपर्छ। गएको आर्थिक वर्ष भारतबाट 16 अर्ब 93 करोड रुपैयाँको विद्युत आयात र 17 अर्ब 6 करोड रुपैयाँको विद्युत निर्यात भएको थियो।
चालु आर्थिक वर्ष 2081-82 को पहिलो चौमासिकमा झण्डै 84 अर्ब रुपैयाँ सरकारी ऋण थपिएको छ। कार्तिक मसान्तसम्ममा 83 अर्ब 95 करोड थपिएपछि कुल सार्वजनिक ऋण 25 खर्ब 18 अर्ब 5 करोड रुपैयाँ पुगेको छ। यो कुल जीडीपीको 44.14% हुन आउँछ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार गएको साउनमा ऋण 24 खर्ब 34 अर्ब 9 करोड रुपैयाँ रहेको थियो। विदेशी मुद्राको विनिमय दरमा भएको परिवर्तनका कारण गएको असोज मसान्तसम्मको तुलनात्मक कार्तिक मसान्तसम्ममा 4 अर्ब 98 करोड बराबर सार्वजनिक ऋण घटेको प्रतिवेदनमा उल्लेख छ। कार्यालयका अनुसार कुल सार्वजनिक ऋण मध्ये आन्तरिक ऋण दायित्व 12 खर्ब 52 अर्ब 16 करोड र बाह्य ऋण दायित्व 12 खर्ब 65 अर्ब 89 अर्ब रुपैयाँ बराबर छ। सरकारले चालु आर्थिक वर्षको लागि 5 खर्ब 47 अर्ब रुपैयाँ सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य राखेको छ। यस्तै पछिल्लो 4 महिनामा 1 खर्ब 8 अर्ब 14 करोड रुपैयाँ सावा ब्याज भुक्तानी भइसकेको कार्यालयको प्रतिवेदनमा उल्लेख छ।
सहकारी पीडितहरूले काठमाडौँमा फेरि प्रदर्शन गरेका छन्। यसअघि पटक पटक आन्दोलन गर्दै आएकोमा सरकारले सहमति कार्यान्वयन नगरेपछि फेरि सडक आन्दोलनमा आउनु परेको पीडितहरूले बताएका छन्। आज चाबाहिल, गठाघर, पुल्चोक, कालीमाटी र सोह्रखुट्टेबाट एकैसाथ निकालिएको र्याली माइतीघरमा पुगेर विरोध सभामा परिणत थियो। सहकारी पीडितको न्याय, सहकारीमा जम्मा गरेको रकमको सावा र ब्याज फिर्ता गराउन उनीहरूले माग गरेका छन्। त्यस्तै सहकारीको रकम अपचलन गर्नेहरूको सम्पत्ति जफत गराउन, अशक्त, दीर्घरोगी, ज्येष्ठ नागरिकको जीवन रक्षा गर्न, सहकारीले निम्त्याएको विकृति र विसङ्गतिको अन्त्य गर्न उनीहरूले आग्रह गरेका छन्। देशभरका 357 सहकारीको 14 लाखभन्दा बढी बचतकर्ताको रकम डुबेको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्यक्ष कुश लव केसीले बताउनुभयो। सहकारी पीडितले बचत रकम फिर्ताका लागि आन्दोलन गर्दै आएको 19 महिना भइसकेको छ, तर अहिलेसम्म आश्वासन मात्रै पाएको केसीले बताउनुभयो।
गुल्मीको धुरकोट गाउँपालिका वडा नम्बर 6 का मेघनाथ अर्यालको परिवारले यो वर्ष 400 मुरी धान फलाएको छ। 72 रोपनी आफ्नो र 28 रोपनी खेत भाडामा लिएर धान खेती गरेको अर्यालले बताउनुभयो। पहाडमा सधैँ तराईबाट चामल आउने भएकाले त्यसलाई रोक्न गाउँमै मिलको स्थापना गरी चामल बिक्री गर्ने योजना रहेको पनि किसान अर्यालले बताउनुभयो। अर्यालले धान खेतीका साथै व्यावसायिक भैँसी पालन पनि गर्नुभएको छ। धुरकोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले एउटै किसानले यति धेरै परिमाणमा धान उत्पादन गर्नुले गरे के हुँदैन भन्ने अरूलाई पनि राम्रो सन्देश दिएको बताउनुभयो। गुल्मी जिल्लाभर यस वर्ष 7000 हेक्टरमा बर्खे धान लगाएकामा 21,000 मेट्रिक टन उत्पादन भएको कृषि ज्ञान केन्द्रका प्रमुख नवराज भण्डारीले बताउनुभयो।
सेयर बजार परिसूचक नेप्से आज दिनभरको उतार चढाव बीच 9.09 अङ्कले बढेर 2711.75 बिन्दुमा पुगेको छ। आज बैंक, बिमा, उत्पादन र अन्य बाहेक सबै समूहको सेयर बढेकोमा विकास बैंक, फाइनेन्स, जलविद्युत, होटल समूहको सेयर उच्च अङ्कले बढेको छ। आज विकास बैंकमा लगानीकर्ताको आकर्षण देखिएको छ। आज नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। हिजो झण्डै 10.5 अर्बको सेयर कारोबार भएकोमा आज 323वटा कम्पनीका 1 करोड 54 लाख किता सेयर 7 अर्ब 9 करोड रुपैयाँमा किनबेच भयो।
सरकारले उठाउने आन्तरिक ऋणमध्ये वैदेशिक रोजगार बचत पत्र पनि एक हो। अनेक फाइदा हुँदाहुँदै पनि यसका विशेषताबारे धेरैलाई थाहा छैन। थाहा पाउनको लागि नेपाल राष्ट्र बैंकको कुरा सुन्नुपर्छ।
वैदेशिक रोजगार बचत पत्र सरकारले निष्कासन गर्ने भएकोले सुरक्षित हुन्छ, ब्याजदर आकर्षक हुन्छ र परिवर्तन हुँदैन। घटीमा 10,000 रुपैयाँ र बढीमा 10,000ले भाग गर्दा निशेष हुने अङ्कमा खरिद गर्न सकिन्छ।
तत्कालै बिक्री गर्न वा बैंक तथा वित्तीय संस्थामा धितो राखेर कर्जा लिन सकिन्छ। वैदेशिक रोजगारीमा रहेका वा रोजगारीबाट फर्किएको बढीमा 6 महिना नपुगेका नेपाली नागरिक वा गैर आवासीय नेपालीहरू वैदेशिक रोजगार बचत पत्र खरिद गर्न योग्य हुन्छन् र आफ्नो नाममा वा परिवारका सदस्यका नाममा पनि बचत पत्र किन्न सकिन्छ। तर विदेशमा आर्जित रकम वैधानिक माध्यमबाट नेपालमा ल्याएको प्रमाण पेश गर्नुपर्छ।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। भारतीय स्थल सेनाध्यक्ष जनरल उपेन्द्र द्विवेदी 5 दिने औपचारिक भ्रमणमा नेपाल आइपुग्नु भएको छ। प्रधान सेनापति महारथी अशोक राज सिग्देलको निमन्त्रणामा भारतीय स्थल सेनाध्यक्ष द्विवेदी नेपाल आउनु भएको हो। भ्रमणको मुख्य अंशका रूपमा नेपाली सेना र भारतीय सेना बीचको परम्परा अनुसार भारतीय सेनाध्यक्ष जनरल द्विवेदीलाई राष्ट्रपति रामचन्द्र पौडेलले भोलि विशेष समारोहका बीच नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गर्ने कार्यक्रम रहेको छ। साथै भारतीय स्थल सेनाध्यक्षले भ्रमणका क्रममा प्रधानमन्त्री, रक्षा मन्त्री लगायतसँग भेटघाट गर्नुहुनेछ।
जिल्ला अदालत काठमाडौँले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। म्याद थपका लागि आज जिल्ला अदालतमा उपस्थित गराएकोमा 5 दिन हिरासतमा राख्न अनुमति प्राप्त भएको नेपाल प्रहरीको साइबर ब्युरोले जनाएको छ। कम्बोडियाको टेलिकममा प्रधानमन्त्री केपी शर्मा ओलीले 32.5 अर्ब रुपियाँ लगानी गरेको भन्दै भिडियो कल मार्फत कसैले देखाएको अपुष्ट प्रमाण सार्वजनिक गरेपछि प्रसाई पक्राउ परेका हुन्। प्रसाईमाथि अनुसन्धान गर्न सीआईबीले साइबर ब्युरोमा पठाएको हो।
काभ्रेको पनौती नगरपालिकामा रहेको सिँचाइ आयोजनाको कुलो पुनर्निर्माणको लागि 1700 जना भन्दा धेरैले श्रमदान गरेका छन्। असोज दोस्रो हप्ताको बाढीले क्षति पुर्याएको कुलो मर्मतका लागि स्थानीय किसान, महिला कृषि सहकारी, विभिन्न युवा क्लब, महिला समूह, आमा समूह, विद्यार्थी, शिक्षक लगायतले श्रमदान गरेका पनौती 4 का वडाध्यक्ष दीपक प्रसाद दाहालले जानकारी दिनुभयो। 3 हप्ता अघि सुरु भएको कुलो पुनर्निर्माणको काम झन्डै 90% सकिएको छ। झन्डै 6 किलोमिटर कुलो सरसफाई श्रमदानबाटै सकिने अवस्थामा पुगेको छ।
चितवनको भरतपुरमा रहेको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा मेमोग्राफी सेवा पुनः सुरु भएको छ। स्तन क्यान्सर पहिचानका लागि उपयोगी मेसिन बिग्रिएपछि बितेको 3 वर्षदेखि सेवा बन्द थियो। नयाँ मेसिन जडान गरी सेवा पुनः सुरु गरेको अस्पतालका उपनिर्देशक डाक्टर उमेश नेपालले बताउनुभयो।
नेपाल दर्पणमा अब विदेशका खबर। रुसले युक्रेनी भूमिमा प्रवेश गरेर आक्रमण थालेको 1000 दिन पूरा भएको छ। 1000 दिन लगातार चलेको युद्ध समाधान भन्दा झनै बढ्ने संकेतहरू देखिएका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। आक्रमण सुरु गरेको 1000 दिन पुगेकै दिन हिजो रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले संशोधित आणविक सिद्धान्तमा हस्ताक्षर गर्नुभएको छ। रुसको नयाँ नीति युक्रेन युद्धमा आणविक हतियारको प्रयोग गर्ने तयारीका रूपमा रहेको बीबीसीले उल्लेख गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडनले युक्रेनलाई अमेरिकामा बनेका लामो दूरीका क्षेप्यास्त्र रुसी भूमिमा प्रयोग गर्न अनुमति दिएपछि आएको नीतिले युद्धलाई झनै खराब अवस्थामा पुर्याएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अमेरिकाको अनुमतिसँगै युक्रेनले अमेरिकाले दिएका लामो दूरीका क्षेप्यास्त्र रुसी भूमिमा प्रहार गर्न थालेको छ। रुसले केही दिन अघिदेखि नै युक्रेनमा ड्रोन आक्रमणलाई तीव्र बनाएको छ। अहिले रुसी सेनाहरू युक्रेनको पूर्वतर्फ तीव्र गतिमा बढिरहेका छन्। उनीहरूलाई रोक्न उपयोगी हुने भन्दै अमेरिकी राष्ट्रपति जो बाइडनले एन्टी पर्सनल ल्यान्डमाइन उपलब्ध गराउने सहमति गर्नुभएको छ। अमेरिकी अधिकारीहरूका अनुसार जमिन मुनि गाडेर राखिने विस्फोटक अस्त्र ल्यान्डमाइन युक्रेनी सीमाभित्र मात्र प्रयोग गरिनेछ। संसारका धेरै देशहरूले ल्यान्डमाइनको प्रयोगमा प्रतिबन्ध लगाएका छन्। यही बीचमा रुसले आणविक घुम्ती सेल्टरहरू उत्पादन र ठाउँ ठाउँमा राख्ने क्रम बढाएको छ। यस्ता सेल्टरहरूले आणविक विस्फोटको विकिरीकरण र तथा आणविक प्रदूषणबाट जोगाउने रुसी सञ्चार माध्यमले जनाएका छन्। यसैबीच अमेरिकाले युक्रेनमा रहेको आफ्नो दूतावास अस्थायी रूपमा बन्द गरेको छ। रुसबाट हुन सक्ने ठूलो आक्रमणलाई ख्याल गरेर दूतावास बन्द गरेको हो। युक्रेनमा रहेको अमेरिकी दूतावासले रुसबाट नोभेम्बर 20 तारिकमा युक्रेनमाथि विशेष हवाई आक्रमण गर्न लागेको जानकारी प्राप्त भएको उल्लेख गरेको छ। 1000 दिनको युद्धमा झन्डै 1.5 लाख रुसी सेना, झन्डै 1 लाख युक्रेनी सेना र 12,000 भन्दा धेरै युक्रेनी नागरिक मारिएको विवरणहरू सार्वजनिक भए पनि स्वतन्त्र पुष्टि भएको छैन। युद्धका कारण युक्रेनबाट झन्डै 65 लाख मानिस देश छाड्न बाध्य भएका छन्। 37 लाख भन्दा धेरै मानिस देशभित्रै विस्थापित भएका छन्। युद्धका कारण युक्रेनले ठूलो भौतिक क्षति बेहोरेको छ। अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले आफू निर्वाचित भएमा युद्ध रोक्ने बताए पनि उहाँको कार्यकाल सुरु हुने बेलामै युद्ध झनै खतरनाक अवस्थामा पुगेको हो।
प्रमुख कोइला उत्पादक अस्ट्रेलियासहित 25वटा धनी देशहरूले नयाँ कोइला विद्युत प्लान्ट नबनाउने प्रतिज्ञा गरेका छन्। विश्व जलवायु सम्मेलन कोप 29मा स्वैच्छिक प्रतिज्ञामा हस्ताक्षर गर्दै उनीहरूले अत्याधिक प्रदूषणकारी जीवाश्म इन्धनको प्रयोग चरणबद्ध रूपमा हटाउने प्रक्रिया स्वरूप कोइलाबाट चल्ने विद्युत प्लान्ट नबनाउने प्रतिज्ञा गरेका समाचार संस्था एएफपीले जनाएको छ। प्रतिज्ञा पत्रमा बेलायत, क्यानाडा, फ्रान्स, जर्मनी लगायत देशहरूले हस्ताक्षर गरेका छन्। यो प्रतिज्ञाले कोइलाको उत्खनन वा निर्यात रोक्न भने बाध्य पार्दैन। चीन, भारत र अमेरिकासहित विश्वका धेरै ठूला कोइला ऊर्जा उत्पादकहरूले प्रतिज्ञापत्रमा हस्ताक्षर गरेनन्। हस्ताक्षर गर्ने युरोपेली संघ ईयूका जलवायु दूत ओप्के होस्ट्राले जीवाश्म इन्धनबाट टाढा जाने प्रतिबद्धतालाई पूरा गर्न कोइलाबाट ऊर्जा उत्पादन गर्ने कामलाई रोक्दै जानुपर्ने बताउनुभयो।
अब खेल खबर। स्पिन इभेन्ट्सको आयोजनामा चौथो अल नेपाल अन्तर ओडा टेबल टेनिस प्रतियोगिता हुने भएको छ। अखिल नेपाल टेबल टेनिस सङ्घको आयोजनामा यही मङ्सिर 11 देखि 15 गतेसम्म प्रतियोगिता हुन लागेको हो। प्रतियोगिताका खेलहरू लैनचौर टेबल टेनिस हलमा हुनेछ। प्रतियोगितामा 11वटा स्पर्धामा प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा 450 जना खेलाडी सहभागी हुनेछन्।
भारतीय क्रिकेट टिमका सदस्य हार्दिक पाण्ड्या टी20 अन्तर्राष्ट्रिय क्रिकेट वरीयताको अलराउन्डरतर्फ शीर्ष स्थानमा उक्लिएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सार्वजनिक गरेको पछिल्लो वरीयतामा हार्दिक 2 स्थान सुधार गर्दै शीर्ष स्थानमा आइपुगेका हुन्। यो वरीयतामा नेपालका दिपेन्द्र सिंह एरी दोस्रो स्थानमा यथावत छन्। यस्तै इङ्ल्यान्डका लायम लिभिङस्टोन 2 स्थान तल झर्दै तेस्रो स्थानमा पुगेका छन्। टी20 ब्याटिङ वरीयतामा अस्ट्रेलियाका ट्राभिस हेड शीर्ष र इङ्ल्यान्डका फिल साल्ट दोस्रो स्थानमा यथावत छन्। यस्तै टी20 बलिङ वरीयतामा इङ्ल्यान्डका अदिल रसिद शीर्ष र श्रीलङ्काका वानिन्दु हसरङ्गा दोस्रो स्थानमा यथावत छन्।
र स्पेनका चर्चित टेनिस खेलाडी राफेल नडालले सन्यास लिएका छन्। टेनिसबाट सन्यासको घोषणा गर्दै राफेल नडालले 20 वर्षको आफ्नो करियरमा राम्रो समय र खराब समयमा पनि आफूलाई प्रोत्साहित गरेको भन्दै समर्थकलाई धन्यवाद दिए। नडालले 14 पटक फ्रेन्च ओपन जितेका छन्। उनले रोल्यान्ड गेरोसमा खेलेको 116 महत्त्वपूर्ण खेलमा 112 खेल जितेका छन्। पुरुषतर्फ सबैभन्दा धेरै ग्रान्ड स्ल्याम जित्नेमा सर्बियाका नोभाक जोकोभिच छन्। जोकोभिचले 24 पटक ग्रान्ड स्ल्याम जितेका छन्। 22 पटक ग्रान्ड स्ल्याम जितेका राफेल नाडाल दोस्रो स्थानमा छन्। यस्तै स्विजरल्यान्डका रोजर फेडेरर 20 पटक ग्रान्ड स्ल्याम जित्दै तेस्रो स्थानमा छन्।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
शान्ति प्रक्रिया सुरु भएको 19 वर्ष पुग्यो। संक्रमणकालीन न्यायको मुद्दा उस्तै। सत्य निरूपण तथा मेलमिलाप आयोगमा मात्रै 63,000 भन्दा धेरै उजुरी।
नेपाल र स्विडेन बीच कार्बन व्यापार सम्बन्धी सम्झौता। स्विडेनले नेपालको हरित गृह ग्यास न्यूनीकरणमा सहयोग गर्ने।
4 महिनामा झन्डै 2.75 अर्ब रुपैयाँको विद्युत भारतमा निर्यात। आयोजनामा क्षति पुग्दा लक्ष्यअनुसार निर्यात हुन सकेन। 4 महिनामा 84 अर्ब थपिएसँगै नेपालको सरकारी ऋण 25 खर्ब 18 अर्ब रुपैयाँ पुग्यो।
1000 दिन पूरा हुँदा रुस युक्रेन युद्ध झनै खराब अवस्थामा। रुसले आणविक हतियार प्रयोग गर्ने चिन्ता बढ्यो। ठूलो हवाई आक्रमण गर्ने आशंकामा युक्रेनमा रहेको अमेरिकी दूतावास बन्द।
र अल नेपाल अन्तरवडा टेबल टेनिस प्रतियोगिता यही मङ्सिर 11 देखि 15 गतेसम्म हुने। भारतीय क्रिकेटर हार्दिक पाण्ड्या T20 अन्तर्राष्ट्रिय क्रिकेट वरीयताको अलराउन्डरतर्फ शीर्ष स्थानमा।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी विकास चापागाई र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रसारण प्रकाशन भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। चिसो बढिरहेको छ। बालबालिका र वृद्ध वृद्धाको ख्याल गरौँ। नमस्कार।